एनइबी बोर्डको तयारी गरेर बस्नुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई म आज क्लासमा स्वागत गर्न चाहन्छु। हेलो भाइ बहिनीहरू, आज हामीले फेरि पनि हेर्नु त, यसभन्दा पहिलो क्लासमा हामीले बोटनीको के पढेको थियौँ? ग्लाइकोलाइसिस पढेको थियौँ। आज मैले तपाईँलाई त्यहीँबाट कन्टिन्यू गराउँछु है। ग्लाइकोलाइसिस पछि हामीले दुईवटा कुराहरू पढ्छौँ आज, अक्सिडेटिभ डिकार्बोक्साइलेसन अथवा तपाईँको शब्दमा के हो त, त्यो तपाईँको शब्दमा ट्रान्जिसन स्टेज अथवा लिङ्क रियाक्सन है। अनि त्यसपछि अर्को कुरा हामीले के पढ्छौँ भने क्रेब्स साइकल पढ्छौँ। दुईवटा कुरा पढ्छौँ। त्यही भएर मजाले हामीसँग बस्ने, यो भिडियोलाई पुरै मजाले हेर्नुहोस् है, सबै कुराहरू हेर्नुहोस्। त्यसपछि तपाईँले कतैबाट पनि आत्तिनु पर्दैन, यो पुरै रेस्पिरेसनको प्रोसेस नै क्लियर हुन्छ है, कसैले झुक्काउन सक्दैन। कुनै क्वेसन काट्नेले पनि तपाईँलाई के अरे नआउने क्वेसन काट्न सक्ने स्थिति नै रहने। हेर्नु है, ल सुरु गरौँ। अब धेरै कुरा नगरौँ, मजाले सुरु गरौँ। हेर्नु त, सुरुमा के छ त, सुरुमा के छ त हेर्नु त, हामीले के निकालेको थियौँ? सबभन्दा पहिले त तपाईँको रिभिजन गर्नु पर्यो। हेर्नु है, ग्लाइकोलाइसिसले तपाईँलाई प्रोडक्ट के दियो, तपाईँलाई प्रोडक्ट के दियो भने मैले अहिले कुरा गर्दैछु अक्सिडेटिभ डिकार्बोक्साइलेसनको भनेपछि अथवा लिङ्क रियाक्सन भनेपछि यो मैले प्रोसेस कुरा गर्दैछु एरोबिक रेस्पिरेसनको। किन एनएरोबिकमा त त्यही ग्लाइकोलाइसिस मात्रै हुन्छ, त्यहीँ गएर एन्ड हुन्छ। एन्ड पनि कसरी हुन्छ हेर्नु त, लास्ट क्लासमा अलिकति त्यो कुरा भएको थिएन, म त्यसलाई जोडिदिन्छु। हेर्नु है, यदि एनएरोबिक छ भने त्यो प्रोसेसको अलिकति कुरा भएको थिएन है, एनएरोबिक ग्लाइकोलाइसिस हो अथवा त्यो कन्डिसन हो भने जहाँ तपाईँले गएर पाइरुभेटमा एन्ड गर्नुभएको थियो नि, त्यहीँबाट के स्टार्ट गर्नु पर्यो? पाइरुभेट केमा चेन्ज हुन्छ त? ल्याक्टिक एसिडमा, अथवा कतिपय विद्यार्थीले यसलाई के भन्छन्? ल्याक्टेट भन्छन्। मैले भन्छु तपाईँको मिस्टेक छैन भनेर है। ल हेर्नु, पाइरुभेटबाट ल्याक्टिक एसिड बन्दै गर्दा के हुनुपर्छ, के को प्रेजेन्समा हुनुपर्छ? पाइरुभेट डिहाइड्रोजिनेजको प्रेजेन्समा। अनि डिहाइड्रोजिनेज छ भनेपछि के निस्किनु पर्यो? एनएडी प्लस हालेर एनएडिएच निस्किनु पर्यो। यसम्म केही पनि बिग्रेन, तर कुरा के सम्झिनु पर्छ, हामीले दुईटा पाइरुभेट बनाएको थियौँ, दुईटा जिए थ्री पीबाट सुरु गरेर दुईटा पाइरुभेट बनेको थियो भनेपछि यो पनि दुईटा जान्छ, यो पनि दुईटा निस्किन्छ, यो पनि दुईटा बन्छ। यो भयो एनएरोबिक ग्लाइकोलाइसिस। त्यहाँनिर अलिकति छुटेको थियो, त्यही भएर एड भयो है। ल यसलाई क्लियर भयो, यो क्लियर भयो। अब म जाँदैछु एरोबिक ग्लाइकोलाइसिस नभन्नु, अब एरोबिक कन्डिसन भन्नु, किन भन्दा हामी इटिसीसम्म पुग्नु छ है। त्यही भएर अब यदि एरोबिक कन्डिसन हो भने र त एरोबिक कन्डिसन हो भने अब चाहिँ के प्रोसेस हुने भयो ग्लाइकोलाइसिस पछि? सेकेन्डमा हुने भयो अक्सिडेटिभ डिकार्बोक्साइलेसन अथवा लिङ्क रियाक्सन अथवा ट्रान्जिसन स्टेज जे भने पनि मिस्टेक हुँदैन, कुरा उही हो। किन कुरा उही हो? अनि why this process यस्तो भन्न सक्छ त, इक्जाममा सिम्पल सोध्न सक्छ, why this process is called link reaction भन्यो। किन लिङ्क? लिङ्कै नाममा छ त बाबा, because this process links glycolysis with Krebs cycle, सकियो। Why this process is called transition stage? Because it transmits के त, केलाई त भन्दाखेरि पाइरुबिक एसिड इन्टु लास्टमा गएर के बन्छ? हाम्रो ओएए बन्छ। यो के प्रोसेसमा? हाम्रो चाहिँ क्रेब्स साइकलमा गएर ओएए बन्छ। अथवा सिम्पल यति ओएसम्म पनि पुग्नु मन छैन भने यही स्टेजमा के बन्छ? Because it transmit pyruvic acid into केमा त? एसिटाइल कोइन्जाइम ए, कोइन्जाइम। यति सजिलो कुरा भन्न सक्छौ है। यसमा म जान्न, हेर यो कुरामा जान्न म, तिमीहरूले आफै ट्याकल गर्न सक्छौ। र अब अर्को कुरा हेर, खास प्रोसेस रियाक्सन बुझौँ है, गाह्रो भनेको त्यो होला। हेर हामीसँग अब रियाक्सन हेर है त, रियाक्सन र एनर्जेटिक्स हेर, समस्या त्यहाँनिर आउँछ विद्यार्थीलाई। हेर त हामीसँग के छ? पाइरुबिक एसिड छ, पाइरुबिक एसिड छ, त्यो पनि कतिवटा छ? दुईटा छ। यसबाट के बन्छ त? यो प्रोसेसमा के बन्छ भने एसिटाइल कोइन्जाइम ए। यो लास्टै इम्पोर्टेन्ट प्रोडक्ट हो। किन हो म भन्छु हेर, यही प्रोडक्टको बेसिसमा क्रेब्स साइकल रन हुन्छ। यही प्रोडक्ट एसिटाइल कोइन्जाइम एबाटै के बन्छ? फ्याटी एसिड बन्छ, धेरै यसैबाट एमिनो एसिड बन्छ। हेर, त्यही भएर यो प्रोसेस धेरै इम्पोर्टेन्ट छ, यसपछिको कुराहरू इम्पोर्टेन्ट छ। हेर त, एसिटाइल कोइन्जाइम बन्छ, यो पनि कतिवटा बन्छ? दुईटा बन्छ। अनि यो कति कार्बन, हेर त, यो कति कार्बन कम्पाउन्ड थियो? 3 कार्बन कम्पाउन्ड थियो, मैले भनिसकेको थिएँ अर्लियर क्लासमा, पहिलो क्लासमा हेरे। तर यो कति कार्बन हो? कुरा यहीँ लुकेछ, 2 कार्बन हो भने तिमीहरूलाई के गर्नु पर्यो प्रोसेसमा? एउटा त कार्बनलाई हटाइदिनु पर्यो, ठिक छ नि? 3बाट 2 बनाउनु छ, घटाउनु परेन त? पर्यो। हेर त, एउटा त कार्बन हट्यो, सकियो कुरा त्यसको। अर्को के हुन्छ? यो हुने भनेको पाइरुभेट, हेर त, पाइरुभेट के त? पाइरुभेट डिहाइड्रोजिनेजमा हो। पाइरुभेट पाइरुवेट डिहाइड्रोजिनेसको प्रेजेन्समा। मैले यो कुरा धेरै आएको छ, डिहाइड्रोजिनेस के गर्नु पर्यो? के गर्नु पर्यो? एनएडी प्लस एड गरेर एनएडिएच हटाउनु पर्यो। कतिवटा नि हटाउनु पर्यो? दुईटा। कतिवटा एड? दुईटा। कार्बन कतिवटा? दुईटा। अर्को कुरा पनि, कार्बन त हट्यो, समस्या छैन, तर यहाँ त कोइन्जाइम ए भन्ने सबस्ट्रेट पनि त एड भएको छ नि त बाबा। यो त कोहीबाट उडेर आउनु त होइन नि त, हामीले दिनु पर्यो रियाक्सनमा। त्यही भएर के पनि एड गर्नु पर्यो हेर त, हटाउनु पर्यो कार्बनलाई, हटाउनु पर्यो कार्बनलाई, कार्बनलाई हटाउनु पर्यो भने एड चाहिँ केलाई गर्नु पर्यो? कोइन्जाइम एलाई। कतिले कोइन्जाइम एलाई, तिमीहरूले हेर है, यसमा नझुकिनु, कतिपय बुकमा सिओए मात्र लेखेको हुन्छ, कतिपयमा सिओए एसएच पनि लेखेको हुन्छ। कुरा उही हो, यसमा केही कसैले काट्न सक्दैन, बिग्रिँदैन है। कुरा यति हो, रियाक्सन यति हो, रियाक्सन भ्याइयो, एक लाइनमा भ्याइने हो। तर यसको एनर्जेटिक्स अलिकति कम्प्लेक्स छ हेर, यसको एनर्जेटिक्स अलिकति बुझ्न पर्छ, यसको एनर्जेटिक्स। ल हेर त, यसपछि के ख्याल गर्नु पर्यो? यो त प्रोसेस सकियो, एक लाइनमै सकियो, तर अब ख्याल के गर्नुपर्छ यसमा भन्दा एनर्जेटिक्स। एनर्जेटिक्स इम्पोर्टेन्ट छ बाबा है। किन छ हेर त, एनर्जेटिक्समा हेर्ने के हो? कतिवटा एटिपी भन्यो त्यति मात्रै हेर्ने हो। अनि यसमा हेर त, मलाई यो प्रोसेस हेरेर भन तिमीहरूले, यो प्रोसेसमा कहीँ एटिपी जोड्ने घटाउने भएको छ? छैन। एटिपी न एड भएको छ न निस्किएको छ। तर मैले के भनेको थिएँ भन्दा जब यहाँ एनएडिएच को चाहिँ एउटा बहुत इम्पोर्टेन्ट फङ्सन हुन्छ, कहाँनिर गयो भने यो जब एनएडिएच इटिसीमा पुग्छ त्यति बेला एउटा एनएडिएचले, एउटा एनएडिएच कतिवटा एटिपी? तिनवटा एटिपी। यसमा कतिवटा एनएडिएच बनेको छ त? दुईटा एनएडिएच बनेको छ भनेपछि देयरफोर दुईटा एनएडिएचले कतिवटा एटिपी? छवटा एटिपी। त्यही भएर टोटल एटिपी फर्मड अथवा गेन्ड अथवा टोटल नेट एटिपी जे भन, नेट एटिपी जे भने पनि हेर त कति हो त? कति हो त? 6 एटिपी। ल अहिलेसम्म एटिपीको कर्म के अरे काम के भइरहेछ हाम्रो ग्लाइकोलाइसिसमा है, एरोबिक केसमा भन्दैछु मैले, एरोबिक को केसमा हाम्रो ग्लाइकोलाइसिसबाट 8 एटिपी बनेको थियो। यदि यही एनएरोबिक थियो भने दुईटा एटिपी बनेको थियो। अनि अर्को कुरा अक्सिडेटिभ डिकार्बोजाइलेसनमा छवटा एटिपी भनेपछि हामी अहिलेसम्म कहाँ पुगिरहेछौँ? 8 6 14 एटिपी हामी यहाँसम्म छौँ। हामी पुग्नु छ 38 एटिपीमा। हाम्रो यात्रा गन्तव्य कहाँ हो? 38 एटिपीको। अझै कुरा सकेको छैन, अझै के प्रोसेस बाँकी छ? Main process Krebs cycle. So अब यो अक्सिडेटिभ डिकार्बोजाइलेसन सकियो, यो प्रोसेस सकियो। सिम्पल छ कुराहरू यति हो। यसलाई मजाले पढ्यो भने अक्सिडेटिभ डिकार्बोजाइलेसन सकियो। अब हामी जाउँ हेर त, अब यसलाई हटाएर अब हामी कहाँ जाउँ? One of the most important topic, most repeated question, most repeated topic है पास्ट क्वेसनमा के हो त? राजा आयो अब क्रेब साइकल। क्रेब साइकल है, यो त सुन्दै पनि नाम कस्तो छ क्रेब साइकल भनेर त अब त सोध्छ कि जस्तो क्रेब साइकल। अनि क्रेब साइकलको नाम एउटा मात्रै छैन, क्रेब साइकल भन्छन् कतिले, कतिले यसलाई के भन्छन्? टिसिए साइकल भन्छन्, टिसिए। कतिले यसलाई के भन्छन्? साइट्रिक एसिड साइकल भन्छन्। केही पनि बिग्रिँदैन बाबा, साइट्रिक एसिड साइकल जे पनि भन्न पाइन्छ, जे पनि भन्दा फेरि जे पनि नभन्नु है तिमीहरूले, फेरि जे पनि भन्दा जे पनि भनिदिन्छ। हेर त, अब हेर क्रेब साइकल किन भन्छ यो प्रोसेसलाई? रिजन छ के, यत्तिकै नाम भन्छ। क्रेब साइकल किन भन्छ? किन भन्दा यो प्रोसेस डिस्कभर गर्ने मान्छेको नाम के हो? डिस्कभर्ड बाई ह्यान्स क्रेब, अझ सर भन्छ, सर है, सर ह्यान्स क्रेब, सर ह्यान्स क्रेबले गर्नुभएको भएर क्रेब साइकल भन्यो, सकियो। रिजन सोध्न पायो नि त, why it is called Krebs cycle भनेर। अर्को कुरा किन TCA cycle, why it is called TCA cycle भन्यो भने के भन्ने? अथवा पहिला चाहिँ यो बुझ्यो भने बल्ल तिमीहरूलाई यो सजिलो हुन्छ। हेर त, किन यसलाई साइट्रिक एसिड साइकल भन्छ भन्ने बुझ्यौ भने तिमीहरूले बल्ल त्यो बुझ्न सजिलो हुन्छ है। किन यसलाई साइट्रिक एसिड साइकल भन्छ भनेर पहिला बुझ तिमीहरूले है। है हेर त, साइट्रिक एसिड किन भन्छ भनेर बुझ्नु पर्यो भने हेर त, साइट्रिक एसिड किन भन्छ भन्दा अथवा साइट्रिक एसिड साइकल भन्ने रिजन चाहिँ because the first stable product formed from this process अथवा साइकल is citric acid. पहिलो स्टेबल प्रोडक्ट बन्ने भनेकै साइट्रिक एसिड, त्यही भएर साइट्रिक एसिड साइकल सकियो। अनि यो टिसिए साइकल किन भन्छ भनेर त, टिसिए साइकल किन भन्छ भनेर तिमीहरूलाई कसैले सोध्यो भने त्यसलाई के भनिदिनु भन्दाखेरि the first stable product formed, that is के त? के हो त first stable product? Citric acid. Citric acid जुन बनेको थियो, यो चाहिँ के हो त? Is tricarboxylic acid compound. यो हो के रिजन चाहिँ। हेर त, के हो त? टिसिए भनेको ट्राई कार्बोक्सिलिक एसिड साइकल भनेको हो का। त्यही भएर यसले यो किन भनेको साइकल भनेर, पहिलो जुन स्टेबल प्रोडक्ट साइट्रिक एसिड बनेको छ नि, हेर त, त्यो साइट्रिक एसिड नै कस्तो हो त? तिनवटा कार्बोक्सिलिक एसिड भएको कम्पाउन्ड हो के। त्यही भएर यसलाई के भन्यो? टिसिए साइकल भन्यो। सिम्पल छ, सकियो ल। अब हेर, यो त ब्याकग्राउन्ड हो। हेर, अहिले त सुरु नै भएको छैन यात्रा। हेर त, यो त तिमीहरूको बल्ल पृष्ठभूमि हो। हेर, यहाँबाट सुरु गर्ने हामीले यात्रा। ल हेर, अब हेर त, ल अब हेर है। अब यो प्रोसेस, यो पुरै तिमीहरूले पढ्ने के हो? अब यो प्रोसेस पढ्ने चाहिँ यो हो, केही पनि होइन। ओएबाट सुरु गर्ने, ओएमा गएर एन्ड गरिदिने, पढ्ने यति हो। तर यहाँ बिचमा धेरै चिजहरू बन्छन्, हो, त्यही चिज जान्नु पर्यो के। अहिले मैले पढाउने त्यही हो। यो क्लास भेट्दा बित्तिकै यो तिमीले सर्कल पुरै गराउन सक्छौ। हेर, मलाई पनि पढाउन सक्छौ तिमीहरूले, त्यसरी पढ्न सक्छौ। हेर है। ल अब हेर त, एउटा सिम्पल ट्रिक छ यसको लागि। म तिमीलाई एउटा ट्रिक दिन्छु है। यो ट्रिक चाहिँ के हो भन्दाखेरि के अरे, साइट्रिक एसिड कहाँ गयो? Citric acid is Krebs है, क्रेब्स के त? Citric acid is Krebs starting substrate, sorry, starting substrate is starting substrate for making OAA। सबैको आफ्नै मिनिङ छ। हेर, यो फर्मुला हो है, यो फेरि केही उ होइन है। साइट्रिक एसिड भनेपछि सबभन्दा सुरुमा तिमीहरूले बनाउने 1 नम्बरमा साइट्रिक एसिड बनाउने। त्यसपछि इज भनेको छ आइसोसाइट्रिक एसिड बनाउने। क्रेब्स भनेको छ केबाट? अल्फा किटोग्लुटारेट बनाउने। त्यसपछि स्टार्टिङ भनेको छ सक्सिनाइल कोइन्जाइम ए बनाउने चौथो नम्बरमा। सबस्ट्रेट भनेको छ यसबाट के? सक्सिनेट बनाउने कति नम्बरमा? 5 नम्बरमा। त्यसपछि के भनेछ? फर भनेछ फ्युमारेट बनाउने 6 नम्बरमा। मेकिङ यम भनेछ के बनाउने 7 नम्बरमा? म्यालेट बनाउने। लास्टमा गएर के भन्नुभयो उहाँले? ओए भन्नुभयो। कहाँ गएर एन्ड गरिदिने? ओएमा। मैले तिमीलाई माथि देखाएको थिएँ, ओएबाट ओए सकियो कुरा। ल यसलाई फलो गरौँ, मजाले गरौँ, केही पनि गाह्रो छैन। हेर त, सबभन्दा सुरु मैले के भने साइट्रिक एसिड है। सुरुवात कहाँबाट? ओएबाट। हाम्रो सुरुवात कहाँबाट? हेर त, इम्पोर्टेन्ट छ, सुरुवात त लास्ट इम्पोर्टेन्ट हुन्छ नि। हेर, कहाँबाट? ओएएबाट। अनि कुरा ख्याल गर्नुपर्छ अरे यसमा दुईटा कुरा। एउटा कुरा के ख्याल गर्नु भन्दा एरो ख्याल गर्नु, एरो स्ट्रेट छ कि है, स्ट्रेट मात्रै छ कि दुईतिर छ भन्ने एरो ख्याल गर्नु। अर्को के ख्याल गर्नु भन्दाखेरि इन्जाइम ख्याल गर्नु, कुन इन्जाइमको प्रेजेन्समा भएको छ। अर्को के ख्याल गर्नु भन्दाखेरि एउटा एरो ख्याल गर्नु पर्यो, एउटा इन्जाइम ख्याल गर्नु पर्यो। अनि त्यसपछि कार्बन नम्बर हेर त, कार्बन नम्बर फलो गर्यो भने, कार्बन नम्बर फलो गर्यो भने तिमीलाई प्रोसेस आफै आउँछ कि। हेर त, कार्बन नम्बर फलो गर्यो भने, सी नम्बर फलो गर्यो भने तिमीलाई पुरै प्रोसेस आफै आउँछ। ल सुरु गरौँ। हेर, ओएए भन्ने जुन कम्पाउन्ड छ यो 4 कार्बन कम्पाउन्ड हो। पहिला त यहाँ यति बुझ। त्यसपछि ओएबाट बन्ने पहिलो चिज के रे? Citric acid. किन साइट्रिक एसिड? किन फर्मुलाले त्यही भन्छ। फर्मुलाले के भन्छ? साइट्रिक एसिड सुरुमा 1 नम्बरमा, समस्या छैन। अनि हेर, हामीले यो कहाँबाट आइरहेछौँ? अक्सिडेटिभ डिकार्बोक्सिलेसन पछि क्रेब्स साइकल हुने हो नि त, यो त क्रमशः हुने हो। त्यही भएर अक्सिडेटिभ डिकार्बोक्सिलेसनको प्रोडक्ट के थियो त हामीसँग? एसिटाइल कोइन्जाइम ए थियो। त्यसमा यो एड हुन्छ, एसिटाइल कोइन्जाइम ए चाहिँ एड हुने भयो, किनकि यो अक्सिडेटिभ डिकार्बोक्सिलेसन पछि हुने कुरा हो है। एसिटाइल कोइन्जाइम एड हुने भयो, एउटा कुरा यति बुझ्नु पर्यो पहिलो त है। त्यसपछि अर्को के पनि एड हुन्छ? वाटर पनि एड हुन्छ, वाटर पनि एड हुन्छ। अनि OAA in presence of acetyl coenzyme A and H2O form citric acid भन्नु पर्यो पहिलो लाइनमा। अनि साइट्रिक एसिड कति कार्बन कम्पाउन्ड त? 6 कार्बन। अब हेर त, यो 4 कार्बन कम्पाउन्ड, यो 6 भनेपछि दुईटा कार्बन कहाँबाट आयो? एसिटाइल कोइन्जाइम एबाट आयो। किन भन्दा एसिटाइल कोइन्जाइम ए के हो त? 2 कार्बन कम्पाउन्ड हो। हिसाब मिल्यो, मिल्यो, पहिलो स्टेप सकियो, सकियो। तर इन्जाइम भएको छैन। हेर त, इन्जाइम के हो त? इन्जाइम भनेको साइट्रेट सिन्थेज है, साइट्रेट सिन्थेज हो। इन्जाइम भनेको के हो त? साइट्रेट सिन्थेजको प्रेजेन्समा यो हुने हो है। अनि एरो कता? सिङ्गल एरो अगाडि बढ्छ फरवर्ड डाइरेक्सनमा। त्यसपछि सेकेन्डमा के छ? फर्मुलामा के छ सेकेन्डमा?
Citric acid is isocitric acid भनेपछि के बनाउनु पर्यो? आइसोसाइट्रिक एसिड। यो पनि 6 कार्बन कम्पाउन्डको। अनि यो डबल एरो, तर हेर त, यो सिङ्गल एरो थियो, यो डबल एरो के को प्रेजेन्समा हुन्छ? एकोनिटेजको प्रेजेन्समा हुन्छ। कतिपयले अब यसलाई सिस एकोनिटेज भन्छन्, त्यसमा समस्या छैन, एकोनिटेज मात्रै लेखे पनि भयो है। त्यो सकियो, हेर, सेकेन्ड स्टेप सकियो। अब त्यसपछि फर्मुलाले के भन्छ? Citric acid is Krebs. हेर त, क्रेब्स भन्यो नि त, भनेपछि केबाट के त? थर्ड स्टेपमा अल्फा किटोग्लुटारेट, अनि यो 6 कार्बन। अब यसपछि के त? अल्फा किटो ग्लुटारेट, यो चाहिँ 5 कार्बन कम्पाउन्ड। एउटा कार्बन नम्बर त हट्यो नि त। हेर त, एउटा कार्बन के भयो त? हट्यो। भनेपछि एउटा कार्बन निकाल, CO2 एउटा निकाल, समस्या छैन। त्यसपछि हेर त, आइसोसाइट्रिक एसिडबाट अल्फा किटोग्लुटारेट बन्यो, एउटा कार्बन निकाल्यो, तर के को प्रेजेन्समा हुन्छ? आइसोसाइट्रेट डिहाइड्रो, यो धेरै पटक आएको छ है। यो हेर त, यो डिहाइड्रोजिनेज, यो एकदम धेरै पटक आएको छ, याद पनि भइसक्यो तिमीहरूलाई। अब म यहाँ के भन्नेवाला छु? एनएडी प्लस एड गर, एनएडिएच निकाल भन्नेवाला छु। मैले भनिराख्नु परेन, याद भइसक्यो तिमीहरूलाई हेर है। अनि एरोको कुरामा यसभन्दा सबभन्दा सुरुको प्रोसेस सिङ्गल एरो थियो, त्यसपछि डबल एरो थियो, अहिले चाहिँ फेरि के छ? सिङ्गल एरो छ। सिङ्गल एरो हेर त, यहाँ के भयो? सिङ्गल एरो छ, सिङ्गल एरो छ है, हेर त। त्यसपछि ठिक छ, अब अगाडि बढौँ, अल्फा किटोग्लुटारेट भन्दा अगाडि बढौँ। अब हेर त, citric acid is Krebs, अर्को फर्मुला के थियो? क्रेब्स स्टार्टिङ सबस्ट्रेट भन्छ। यसबाट के त? यसबाट succinyl coenzyme A, succinyl coenzyme A। यो कति कार्बन कम्पाउन्ड हो? 4 कार्बन कम्पाउन्ड। भनेपछि यहाँ के हुनु पर्यो? एउटा कार्बन हट्नु पर्यो, एउटा कार्बन के हुनु पर्यो? हट्नु पर्यो। समस्या छैन, हटाइदियो। अनि यहाँ त सिओए पनि एड भएको छ नि त। मैले तिमीहरूलाई यसभन्दा अगाडि के भनेको थिएँ? त्यो हाम्रो अक्सिडेटिभ डिकार्बोक्सिलेसनमा पनि पाइरुवेटबाट एसिटाइल कोइन्जाइम बन्दै गर्दा CO2 निस्किएको थियो, तर सिओए एड भएको थियो नि। हो, त्यस्तै यहाँ पनि के एड गरिदियो? CO2 निस्कियो, सिओए एड भयो। अनि के को प्रेजेन्समा हुन्छ हेर त, यो चाहिँ के को प्रेजेन्समा हुन्छ भन्दा अल्फा किटोग्लुटारेट डिहाइड्रोजिनेजको प्रेजेन्समा हुन्छ। डिहाइड्रोजिनेजको भनेपछि डिहाइड्रोजिनेज भन्दा बित्तिकै के पनि कुरा गर्नु पर्यो यहाँ? अर्को कुरा एनएडी प्लस एड गरेर एनएडिएच निकाल्नु पर्यो। यहाँसम्म ठिक छ। त्यसपछि हेर त, यहाँसम्म ठिक छ, यहाँसम्म के छ? ठिक छ है, यहाँसम्म क्लियर छ। अनि एरो चाहिँ कता त भन्दाखेरि एरो सिङ्गल एरो है। अब हेर, citric acid is Krebs starting अब सबस्ट्रेट। फेरि यसबाट के त? फेरि यसबाट के आउनुहुन्छ? सक्सिनेट। सक्सिनेट भने पनि भयो, सक्सिनिक एसिड भने पनि भयो, म लेखिराखेँ है त्यसलाई। अनि एरो चाहिँ डबल एरो है, डबल एरो के को प्रेजेन्समा हुन्छ भन्दाखेरि सक्सिनाइल कोइन्जाइम ए सिन्थेटेजको प्रेजेन्समा हुन्छ यो कुरा। अनि सक्सिनेट बनेको छ भने त सिओए त निक्लिएको छ नि त, भनेपछि यसमा के छ? सिओएएसएच के भयो? निस्कियो। अर्को कुरा एकदमै इम्पोर्टेन्ट कुरा यहाँ के हुन्छ? जिटिपीबाट जी सरी जिडिपीबाट जिडिपी, हेर त, फेरि गरौँ, फेरि गरौँ, मिस्टेक हुनु भएन है, फेरि गरौँ, मिस्टेक हुनु भएन। ल हेर, जी केबाट भन्दै थिएँ मैले? जिडिपीबाट जिटिपी भन्छ एउटा फस्फेट लिएर। अनि यसले के बनाउँछ त? यसले के बनाउँछ भने यसमा आएर अट्याच हुन्छ एडिपी, अनि यसबाट एउटा फस्फेट लिएर गएर एटिपी भन्छ। अनि यसमा एउटा फस्फेट फेरि घट्दा बित्तिकै के भन्छ त? फेरि यो डिपी भन्छ। यहाँ के भयो त हेर त, जिडिपीले यसबाट एउटा फस्फेट लिएर जिटिपी बन्यो, अनि जिटिपीको एडिपी आएर एउटा फस्फेट लिएर आफूले एटिपी बनायो। अब यसमा त एउटा फस्फेट घट्नु पर्यो, घट्ने बित्तिकै फेरि के भन्छ? जिडिपी। यो सर्कुलर फर्ममा यो काम भइराखेको हुन्छ अगाडि पछाडि है, यो पुरै प्रोसेस घुमेको हुन्छ। ल अब यसपछि हेर, सक्सिनेट बनायो, यहाँसम्म ठिक छ। यो 4 कार्बन कम्पाउन्ड, यसमा पनि 4 कार्बन कम्पाउन्ड, कार्बनको तलमाथि केही भएको छैन, कार्बन सेम छ, समस्या छैन है। अब अगाडि हेर, अब चाहिँ अगाडि हेर त, हेर त, अब के बनाउने त हामीले? अब हेर है, अब के बनाउने हो त? सक्सिनेट पछि citrate is Krebs starting substrate for making भनेपछि यहाँ के त? फ्युमारेट, फ्युमारेट के त? फ्युमारेट भन, फ्युमारिक एसिड भन, दुइटै ठिक हो, समस्या छैन। के को प्रेजेन्समा हुन्छ? सक्सिनेट। के को प्रेजेन्समा? सक्सिनेट डिहाइड्रोजिनेज। यो नाम त तिमीहरूले सुन्दा सुन्दा थाकिसक्यो होला है, डिहाइड्रोजिनेज। यसको काम के हो? काम तिमीहरूले अहिलेसम्म के भन्थ्यौ? एनएडी प्लस एड गर्ने सर, त्यसपछि एनएडिएच निकाल्ने, तर होइन, यसमा फरक छ। किन? फ्युमारेट बन्दैछ। यसमा गर्ने के? एफएडी प्लस एड गर्ने, के निकाल्ने? हेर त, एफएडी प्लस एड गर्ने, के निकाल्ने? एफएडी प्लस एड गरेर एफएडिएच2 निकाल्ने। अलिकति फरक छ स्लाइटली है, किन भन्दा यहाँ फ्युमारेटको चाहिँ बन्ने हो नि त, त्यही भएर एफएडी प्लस है बन्ने, के अरे एड गर्ने एफएडी प्लस एफएडिएच2 निकाल्ने। यसमा हाइड्रोजन निस्किएको छ, यहाँ पनि यच निक्लिन्थ्यो है, यहाँ पनि यच निक्लिएको छ, समस्या छैन, काम एउटै भएको छ है। अनि यो पनि 4 कार्बन कम्पाउन्ड भनेपछि 4 कार्बनबाट 4 कार्बन केही गर्नु पर्यो, कार्बनलाई गर्नु परेन, केही एड केही घटाउने तलमाथि गर्नु परेन, सकियो। यसपछि हेर त, citrate is Krebs starting substrate फरसम्म आइसक्यो, मेकिङ ओए भनेपछि एउटा मात्रै प्रोसेस बाँकी रह्यो। अब के त? म्यालेट, म्यालेट है, म्यालिक एसिड भन म्यालेट भन, समस्या छैन, एउटै कुरा हो। अब यसमा के को प्रेजेन्समा, अनि यो चाहिँ डबल एरो हेर है, यो नजिक किन मैले एरो पनि ख्याल गर्न भन्थेँ, यो डबल एरो। हाम्रो सिङ्गल एरो मात्रै कहाँ भएको छ? सिङ्गल एरो कहाँ भएको छ? पहिलो स्टेपमा single arrow forward reaction, second स्टेपमा डबल एरो एकोनिटेजमा यहाँ आइसोमेराइजेसन भएको समस्या छैन, थर्ड स्टेपमा सिङ्गल एरो छ, फोर्थमा छ किटोग्लुटारेटसम्म, हेर्दा यो सक्सिनाइल कोइन्जाइमसम्म, त्यसपछि चाहिँ हाम्रो डबल एरो भइराखेको छ, डबल एरो नै के छ भइराखेको छ, डबल एरो नै भइराखेको छ है, त्यतैतिर नझुक्किनु तिमीहरू है। ल अब हेर, म्यालेटमा पनि के डबल एरो के को प्रेजेन्समा हुन्छ? के को प्रेजेन्समा हुन्छ हेर त, फ्युमारेट थियो भने फ्युमारेट, फ्युमारेज भन, धेरै लामो किन लेख्नु पर्यो र, फ्युमारेजको प्रेजेन्समा हुन्छ भन्थ्यो, सकियो, फ्युमारेजको प्रेजेन्समा हुन्छ। अनि यहाँ के प्रोसेस हुन्छ हेर त, यसमा एक्स्ट्रा केही गर्नु पर्दैन, यो पनि 4 कार्बन हो, समस्या छैन, गर्ने एक्स्ट्रा केही पर्दैन। गर्ने के हो? हामीले सुरुमा के एड गरेको थियौँ हेर त, यहाँ सानो कुरा वाटर, पानी एड गरेको थियौँ, यहाँ पनि फेरि त्यही कुरालाई सम्झनामा राखेर फेरि के एड गरिदियो? पानी थपिदियो, रियाक्सनमा पानी खनाइदियो, अनि के बन्छ? म्यालेट बन्छ, अरू केही गर्नु पर्दैन। अब लास्टमा हामी एउटा सर्कल बन्नलाई एउटा मात्रै स्टेप बाँकी छ, त्यो पनि सक्दैौँ, किन रोक्ने हो र होइन। ल अब यो के को प्रेजेन्समा हुन्छ? म्यालेट डिहाइड्रोजिनेज, म्यालेट, यो नाम त तिमीहरूले सुनि सुनि हामीलाई त यसको फङ्सन पनि थाहा भयो भनिसक्यो होला। सो यसमा के हुने भयो? एनएडी प्लस एड गरेर एनएडिएच2 भन, एनएडिएच भन्ने एउटै कुरा हो, त्यो निस्किने भयो। ल अब तिमीहरूले के सक्यो? खास कुरा के सक्यो? ओएएबाट ओएए बनाउन सक्यो भनेपछि क्रेब साइकल के भयो? क्रेब साइकल सकियो। बिचमा लेखिदिनु क्रेब साइकल भनेर, सर खुसी हुन्छन्, मार्क्स आउँछ धेरै। हेर त, क्रेब साइकल भनेर लेखिदियो है। त्यसपछि अर्को कुरा बुझ, हेर अर्को कुरा के बुझ? साइकल त बुझ्यौ, गोलो पनि बनाउन सिक्यौ, गाह्रो छैन कहीँ पनि। समस्या कहाँनिर आउँछ विद्यार्थीलाई भने हामीलाई एनर्जेटिक्स लेख्न आएन भन्छौँ के, हामीले के आउँदैन? एनर्जेटिक्स लेख्न आएन भन्छ तिमीहरूले। एनर्जेटिक्स त इम्पोर्टेन्ट छ नि त, इक्जाममा त सोध्छ कतिवटा एटिपी बन्यो कतिवटा निस्कियो भनेर। यो कुरा के गर्ने हो? एटिपीको गर्ने हो है, एनर्जेटिक्सको। अब ख्याल गर्ने हेर है, मैले ख्याल गर्नु भन्दैछु भने चाहिँ इम्पोर्टेन्ट कुरा छ। किन मैले त्यो भन्दैछु हेर त, हामीले त यो प्रोसेसमा हेर है, यो प्रोसेसमा हामीले त एउटा मात्रै एसिटाइल कोइन्जाइम युज गरिरहेछौँ नि त, होइन त? हेर त, एउटा मात्रै गरेछौँ, तर अक्सिडेटिभ डिकार्बोजाइलेसनले हामीले कतिवटा एसिटाइल कोइन्जाइम दिएको छ? दुईटा एसिटाइल कोइन्जाइम दिएको छ, दुईटा दिएको छ नि त। भनेपछि त यो पुरै सर्कल त घुम्यो, घुमायो, तर एउटाले घुमायो क्या, त्यही भएर यसमा बन्ने चिज पनि एउटाले निकाल्यो। तर हामीसँग दुईटा छ भनेपछि यसमा जे जे प्रोडक्ट बनेको छ नि, यहाँ एउटा एनएडिएच बनेको छ, यो दुईटा निस्किन्छ अर्को प्रोसेसमा, किन भन्दा दुई पटक घुम्नु पर्यो नि त। यहाँ एउटाले घुमायो भने अर्को पटक पनि फेरि एउटाले घुमाउँछ भनेपछि दुई पटक घुम्छ, प्रत्येक चिज दुईवटा बन्छ। हेर त, प्रत्येक चिज दुईवटा, एनएडिएच दुईटा बन्छ, सिओए दुईटा निक्लिन्छ, दुईटा एड हुन्छ, CO2 दुईटा, सबै कुरा दुईटा हुन्छ। त्यही भएर एनर्जेटिक्समा यसलाई ख्याल गर्नुपर्छ कि। एनर्जेटिक्समा के के ख्याल गर्ने त? एटिपी कतिवटा छ हामीले हेर्ने, एटिपी हो कि त कि चाहिँ अरू के हेड गर्नु, एटिपी हेर्नु पर्यो, तलमाथि एनएडिएच कतिवटा छ हेर्नु पर्यो, अर्को एफएडिएच, यहाँ नयाँ कुरा आएको छ अघि नै ख्याल गर्यो होला, एफएडिएच2, यो पनि हेर्नु पर्यो। त्यही भएर अब मसँग सँगै हेर है, मसँग सँगै हेर, सुरुको प्रोसेसमा केही भएको छ? एटिपी, एडिपी, एनएडिएच केही पनि छैन, सेकेन्डमा छैन, थर्डमा एउटा एनएडिएच बन्यो, एउटा है। थर्डमा चाहिँ के भयो त? थर्डमा चाहिँ के भयो त हेर त, थर्डमा चाहिँ हेर त, थर्डमा के भयो भने, थर्डमा के भयो भने मसँग हेर है, थर्डमा के भयो? एउटा एनएडिएच बन्यो हो, एउटा बन्यो, ठिक छ, थर्डमा एउटा बन्यो। त्यसपछि फेरि हेर अर्को प्रोसेसमा पनि फेरि के बन्यो? अझै एउटा एनएडिएच बन्यो, यहाँसम्म ठिक छ। अनि तिमीहरूले यहाँनिर एटिपी पनि देखेछौ, अहिलेसम्म के भइरहेछ? एउटा एटिपी, दुईटा एनएडिएच, दुईटा। त्यसपछि यहाँनिर केही छ? छैन। तर यहाँ के छ? एउटा FADH2। भनेपछि यहाँ लेख्दै जाऊ है, बिर्सिन्छ। एउटा एटिपी भयो हामीसँग दुई, अनि त्यसपछि एउटा चाहिँ के भयो त? एउटा चाहिँ के भयो त? एउटा चाहिँ हामीसँग भयो, के भयो? FADH2 भयो है, FADH2 भयो। अनि एनएडिएच को काम त अझै बाँकी छ। यहाँ कतिवटा भएको थियो? एउटा दुईटा भएको थियो। फेरि यहाँ गएर के भयो त? अझै एउटा बन्यो, तिनवटा बन्यो। हेर त, अरू चाहिँ तिमीहरूसँग केही बनेको छैन, तिनवटा बन्यो। एउटा एटिपी बन्यो, दुईटा FADH2, तिनवटा एनएडिएच। अनि मैले तिमीलाई भनिरहेको छु, जब इटिसीमा पुग्छ, इन इटिसी, हेर त, इन इटिसी के भने मैले? इन इटिसी र इन इटिसीमा के हुन्छ? एउटा एनएडिएचले तिनवटा एटिपी दिनुहुन्छ, एउटा एफएडिएच अथवा FADH2ले दुईटा एटिपी दिनुहुन्छ। भनेपछि अहिलेसम्म हामीसँग एउटा छ भने कतिवटा दिनुभयो? दुईटा एटिपी। भनेपछि यसको तल दुईटा एटिपी बुझिहाल्यो है। अनि हामीसँग तिनवटा एनएडिएच छ नि त, त्यही भएर एउटाले त कति दिने हो त? तिनवटा दिने, 3 इन्टु 3 गर्नु पर्यो नि त। भनेपछि यसले कतिवटा त? 9वटा एटिपी दियो। टोटल कतिवटा भयो? 1 प्लस 2 3 प्लस 9 कति? 12। भनेपछि हेर त, त्यही भएर therefore 1 acetyl coenzyme A gives कति त? 12 एटिपी। हामीसँग कतिवटा छ? हामीसँग दुईटा एसिटाइल कोइन्जाइम छ। देयरफोर लास्टमा दुईटा acetyl coenzyme A gives कतिवटा त? 24 ATP, 24 ATP from Krebs cycle, from Krebs cycle। So हेर त, क्रेब्स साइकलबाट तिमीहरूले दुईटा एसिटाइल कोइन्जाइम एबाट कति निकाल्यो? 24 एटिपी। मैले सबभन्दा सुरुमा यो सबै क्लासको स्टार्टमा के भनेको थिएँ? तिमीहरूको लास्टमा कहाँ गएर एन्ड हुने हो? जब तिमीहरूले 38वटा एटिपी बनाएर भ्याउँछौ, प्रोसेस सकिन्छ। अब हेरौँ, गिनौँ नि त, होइन? ग्लाइकोलाइसिसबाट तिमीहरूले बनायौ 8 एटिपी, ठिक छ। अक्सिडेटिभ डिकार्बोजाइलेसनबाट बनायो 6 एटिपी, त्यो पनि ठिक छ। अहिलेको क्रेब्स साइकलबाट बनायो 24 एटिपी, त्यो पनि ठिक छ। भनेपछि टोटल, अब हेर, इक्जाममा के लेख्नुपर्छ एनर्जेटिक्समा? Total ATP formed from aerobic respiration भन अथवा मेकानिजम भन, प्रोसेस भन, जे भन, कति बन्यो भनेर सोध्यो भने हेर त, जोड त, अब कति भयो त हेर त। 8 प्लस 6 24, 24 र 8 प्लस 6 14, 14 र 24 कति भयो त? 14 र 24 38। भनेपछि तिमीहरूले कति निकाल्यौ? 38 एटिपी। कहाँ पुग्नु थियो? 38मा पुग्नु, हेर त, 38मा पुग्नु थियो हामी। भनेपछि सकियो है, प्रोसेस सकियो, प्रश्नसम्म छैन। अब यो पुरै टपिकबाट बाँकी भनेको हेर त, अब यो पुरै टपिकबाट बाँकी भनेको सानो एउटा सानो प्रोसेस इटिसी भन्ने छ, भनेको चाहिँ इलेक्ट्रोन ट्रान्सपोर्ट चेन। यसमा भन्ने के हो भने यो सबैबाट बनेको एनएडिएच होइन, एफएडिएचहरू अनि इलेक्ट्रोनहरू चाहिँ यसमा आउने हो, डिफ्रेन्ट सटल सिस्टमको थ्रुबाट जाने हो। लास्टमा गएर दिने के हो त? एटिपी र पानी, वाटर दिने हो, सकिन्छ। यसमा 5 मिनटको छ है। अहिलेसम्मलाई चाहिँ तिमीलाई धेरै हुन्छ फेरि, आजलाई चाहिँ यति गर होइन। क्रेब्स साइकलको मजाले पढ, प्रोसेसहरू, ओएहरूको बारेमा बुझ, सबै कुराहरू बुझ होइन। अनि लास्टमा एउटा भिडियोमा चाहिँ म तिमीहरूलाई यो कुरा चाहिँ क्लियर गरिदिन्छु। सानो 5 मिनटको भिडियोमा म तिमीहरूलाई इटिसी चाहिँ क्लियर गरिदिन्छु, इटिसीको प्रोसेस। त्यसमा चाहिँ त्यो कुराहरू हेर्नु। सो अहिलेलाई चाहिँ यति नै गरौँ होइन, आजलाई यति गरौँ। क्रेब्स साइकल मजाले पढ, अरू कुराहरू पढ है। त्यसपछि चाहिँ तिमीहरूको यो मेकानिजम सकिन्छ, रेस्पिरेसन मजाले गर्न सक्छौ र यति पढ्यौ भने तिमीहरूको बायोलोजी भनेको बोटनी अन्तर्गतको मेन टपिक चाहिँ क्लियर हुन्छ। सो यसलाई पढ। अझै यसमा पनि केही क्वेरीहरू छ, सोध्नु पर्ने छ भने तल दिएको नम्बरमा हामीलाई कन्ट्याक्ट गर। तिमीहरूको क्वेरीलाई हामीले क्याचअप गरेर त्यही अनुसार तिमीहरूलाई गाइड गर्छौँ। त्यसपछि तिमीहरूको एनइबीमा ए प्लस आउन कसैले पनि रोक्न सक्दैन। सो अहिले आजलाई यति नै। Thank you.